हेर्नुहोस्, यो जिटिएको के हुन्छ भन्ने कुरो तपाईँले चाँडै जानिहाल्नुहुन्छ। जिटिए छ है अहिले पनि त्यसलाई अब भोलि हामीले मिटिङमा चाहिँ यसको के कसो छ त्यो सबै कुरोहरू हामी हेर्छौँ कि आउँदो झट्टै नै म्युनिसिपालिटीहरूमा इलेक्सनको घोषणा पनि हुन्छ र त्यसरी नै तपाईँको अनन्य दफ्तरहरू एजुकेसनमा, हेल्थमा, यो सबै कुरोमा यो कुरो भएको छ। र आउने महिना फेरि एउटा रिभ्यू मिटिङ जस्तो हामी सँगसँगै अब यहाँनिर एउटा के अरे ठुलो एउटा मेडिकल कलेज गर्ने जुन चाहिँ घोषणा गर्नुभएको छ यहाँ, किनभने जिटिएको 300 करोड 300 करोड बन्थे भन्ने गर्छन्।
विशालज्यू, तपाईँ मन्त्री भइसकेपछि होइन, जुन हिल एफेयर्स तपाईँको अन्डरमा छ र आज फर्स्ट टाइम तपाईँले कालेबुङ डिस्ट्रिक्टको डिएम, एसपी अनि सम्पूर्ण एडमिनिस्ट्रेटिभ अफिसर्सहरू लिएर फुल फ्लेजेड मिटिङ गर्नुभयो, लगभग 1.5 घन्टा मिटिङ गर्नुभयो नि त। त्यो मिटिङको आउटकम के भयो अथवा के के कुराहरू डिस्कस भयो, के के निर्णय लियो?
हेर्नुहोस्, लास्ट जुन चाहिँ सभा हामीले उत्तरकन्यामा पनि राखिएको थियौँ कि हाम्रो पहाडको विशेष समस्याहरू जुन चाहिँ अब यहाँ ल्यान्डस्लाइडदेखिको लिएर तपाईँको जुन चाहिँ यो सोइल इरोसन्सहरू, यो नाला झोडा धेरै धेरै त्यो समस्याहरू पनि साथै छ। साथै साथै अनन्य समस्याहरू त अब धेरै छँदैछ र अहिले मनसुनको समयमा त्यो समस्याहरू हुनु हुँदैन भन्ने कतिवटा कुराहरू पनि थियो। र आज विशेष गरेर कालिम्पोङको यहाँ कार्यालयमा चाहिँ यो पहिलो मिटिङ सबै अधिकारीहरू लिएर उहाँलाई एउटा जुन चाहिँ गभर्मेन्टको एउटा के अरे निर्देश बमोजिम यहाँका जनताले है सासानो जुन चाहिँ समस्याको निम्ति घरिघरि उहाँहरूको दफ्तरमा जानु नपरोस्, डेलिभरी माने राम्रो प्रकारले उहाँहरूले गर्नुपर्छ। जुन चाहिँ एक एकवटा जुन चाहिँ अब समस्याहरू, जुन चाहिँ अब डिपार्टमेन्टका समस्याहरू है घरिघरि त्यो डिपार्टमेन्टमा जानुपर्दा विरक्त पनि हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ नहोस्, त्यो प्रकारले नै सबै डिपार्टमेन्टहरूलाई निर्देश अब एउटा जुन चाहिँ सरकारको मान्य शुभेन्दु अधिकारीको मुख्यमन्त्रीज्यूको जुन चाहिँ भनाइ छ, प्रायोरिटीमा उहाँहरूको काम हुनुपर्यो, सुरक्षाको काम, जुन चाहिँ इरिगेसनको कामहरूमा, सँगसँगै स्वास्थ्यको काममा, शिक्षाको काममा, जुन चाहिँ स्वास्थ्य व्यवस्थाहरू जुन चाहिँ आज लिएर पनि धेरै जानकारीहरू लियौँ पनि, जुन चाहिँ जग्गाहरू हिजो हामी पनि भिजिट गरेर त्यो विषयमा पनि चर्चा भयो। सिएमएस साहेबले यहाँ कतिवटा जग्गामा सिमोक सेन्टर्स अफ 50 बेडेड हस्पिटल्सहरू गर्ने, सँगसँगै अब अनन्य जुन चाहिँ विषयहरू लिएर अब संज्ञानमा त्यो कुरो जुन कुरो आएर जुन कुरो गर्नुपर्ने निर्देशहरू त्यही सरकारको जो कुराहरू छ त्यो कुराहरू पनि राखेका छौँ ताकि हाम्रो मान्छेलाई असुविधा नहोस् भन्ने कुरो। हालाकि तपाईँहरू सबैलाई थाहा छ, माननीय मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूले कालिम्पोङको जनताको लागि उहाँको स्वास्थ्य को निम्ति भनौँ कुनै पनि प्रकारको सासानो जुन चाहिँ यसमा पनि तल जानु नपरोस्, सँगसँगै अब यहाँनिर एउटा के अरे ठुलो एउटा मेडिकल कलेज गर्ने जुन चाहिँ घोषणा गर्नुभएको छ त्यो विषयमा तपाईँहरूले सुनिहाल्नुभयो। ल्यान्ड एसेसमेन्टहरू पनि भइसकेको छन्। भोलिको दिनमा स्वास्थ्य सम्बन्धी धेरै समस्याहरू यहीँ नै समाधान हुन्छ भन्ने पनि एउटा के अरे यो छ, प्रतिबद्धता छ। सँगसँगै अनन्य जुन चाहिँ अब एकदमै गाउँघरमा जुन चाहिँ समस्याहरू छ, जुन चाहिँ समस्याहरू लिएर आउँछ त्यसमा पनि एकदमै अलर्ट बस्दै त्यो कामहरू पनि गरिदिने त्यो यो गरेको छौँ। भिबी रामजी 125 डेजको कामहरू पनि सबै ब्लक स्तरमा आज सुरु भइसकेको कुराहरू तपाईँले सुन्नुभयो, जानकारीमा पनि पायो र एकदमै जुन चाहिँ अब जब कार्ड्सहरू अहिले त अब पुरानो जब कार्ड्सहरूमा अब काम दिने र राम्रो प्रकारले उहाँहरूको त्यो कामहरू पनि पाओस् र राम्रो प्रकारको काम पनि होस्, त्यो हेर्ने पनि अब जुन चाहिँ डिपार्टमेन्टको दायित्व छ है, त्यो एकदमै ग्राउन्डमा गएर नै त्यसको निरीक्षणहरू गरेर त्यसको त्यो निरीक्षण गर्ने पनि उहाँलाई निर्देश छ।
र त्यसरी नै तपाईँको अनन्य दफ्तरहरू एजुकेसनमा, हेल्थमा, यो सबै कुरोमा यो कुरो भएको छ। र आउने महिना फेरि एउटा रिभ्यू मिटिङ जस्तो हामी फेरि पनि गर्छौँ।
यो तपाईँ अब हिल एफेयर्स मिनिस्टर अनि यतापट्टि फेरि पहाडमा त आफ्नै अटोनोमी छ नि त जिटिएको, र कसरी तपाईँको समन्वयन कसरी राखेर काम गर्नुहुन्छ स्टेट गभर्मेन्ट र जिटिएले?
हजुर छ, हजुर हजुर, होइन त्यसले हजुर अहिले यही कुरो छ। तपाईँको हाम्रो डिएम म्याडमहरू जो हुनुहुन्छ समन्वय राखेर नै काम गर्नुपर्छ। यहाँनिर सरकारको एउटा सङ्कल्प छ, एउटा जुन चाहिँ मानसिकता छ कि यहाँनिर एकदमै यहाँ किनभने जिटिएको 300 करोड 300 करोड भन्ने गर्छन् र योभन्दा अगाडि 180 करोड यस्तोहरू मात्र हुन्छ। योपालि मान्य मुख्यमन्त्री 300 करोड त जिटिएको मात्रै गरेका छन् भने यसरी अनन्य दफ्तरलाई समन्वय गरेर, किनभने मलाई पनि तपाईँलाई थाहा छ निर्देश दिए बाबोमोजिम हामी एनबिडिडीसँग पनि जिटिएलाई लिएर बस्यौँ, जसमा एनबिडिडीले मात्रै पनि 250 करोडको है के अरे एउटा फन्ड बजेट एउटा यहाँ तपाईँको लगाइदिएको छ जिटिएमा, ताकि यहाँ सुरक्षा सम्बन्धी सबै कामहरू गर्न सकौँ। र त्यो फन्डले, र त्यो फन्डको पनि पहिलो प्रायोरिटी हुन्छ पहाडमा ल्यान्डस्लाइडहरू कम गरौँ है, मिनिमाइज गरौँ यस्तो समस्याहरूलाई, र त्योपट्टि एउटा सुरक्षापट्टि नै बेसी काम गर्ने। त्यसरी नै टुरिज्मको कामहरू छ, टुरिज्मसँग पनि एउटा समन्वय गरेर फेरि आउँदो दिनमा दार्जिलिङमा निश्चित रूपमा मिटिङ्सहरू हुन्छ र मान्य एमआइसी टुरिज्मसँग पनि कुराहरू भएको छ, मान्य मुख्यमन्त्रीको पनि निर्देश छ टुरिज्म विशेष गरेर दार्जिलिङको जुन चाहिँ यो ठाउँलाई अझै राम्रो बनाउन सकुन् भन्ने एउटा विषय छ।
तपाईँले वर्क कल्चर सुधार्ने कुरा, नयाँ सरकार आएको छ, नयाँ सङ्कल्प, अनि वर्क कल्चर सुध्रिनुपर्छ, जनताले दुःख पाउनु हुँदैन भनेर तपाईँले स्पेसिफिकली अफिसर्सहरूलाई रिक्वेस्ट पनि गर्नुभयो, तपाईँहरूले सरकारको नीति पनि बताउनु भयो नि त।
हजुर एकदम
एउटा के बुझिन्छ, अब आउने दिनमा पहाडका मानिस जनसाधारणले धेरै दुःख पाएको हामी देख्छौँ नि त।
होइन
तपाईँको सरकारमा जनताले अब यो दुःखदेखि राहत पाउँछ भन्ने आशा गर्न सक्छ कि यो?
निश्चित रूपमा आशा गर्न सक्छ होइन, यसलाई गरेर देखाउँछन् सरकारले। हेर्नुहोस् है, सरकारमा परिवर्तन सँगसँगै सरकारको जुन सरकार अहिले छन् मान्य मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूको नेतृत्वमा तपाईँले हेर्नुहुन्छ उहाँ दिनरात लागिरहेछन् जनसेवामा। जुन चाहिँ सङ्कल्प पत्रमा हामीले चुनाव अगाडि भनेका कुराहरू आज हुँदैछ, चाहे त्यो महिला सुरक्षाको कुरा होस् या थानामा महिलाहरूलाई जुन चाहिँ अब सेवा केन्द्रहरू यसरी स्थापित गर्न सँगसँगै दुर्गा वाहिनी सुरु गर्नको सँगसँगै महिलालाई प्रायोरिटी दिएर नै यो कामहरू गरेका छन्। जुन चाहिँ कुराहरू हामीले पहिला भनेको थिएँ अन्नपूर्ण जुन चाहिँ योजना अन्तर्गत सबैलाई एउटा आर्थिक रूपमा सहयोग गर्ने, त्यो पनि हुँदैछन्। अझै थुप्रै अझै हुन्छ, किनभने कतिजनाको अझै डेटाहरू एन्ट्री भइसकेको छैन, तिनीहरूले पनि पाउँछ। यसरी जुन चाहिँ सङ्कल्प पत्रमा हालेका कुराहरू आज बिस्तारै बिस्तारै भएर जाँदैछ।
मेरो दुईवटा प्रश्न भयो। हामीले मिटिङमा के सुन्यौँ भने कतिवटा कुरा कालेबुङको लागि भनेर आएको रहेछ, तर त्यो दार्जिलिङले युज गरेर युटिलाइजेसन सर्टिफिकेट चाहिँ कालेबुङले दिनुपर्ने भन्ने त्यो अलिकति दार्जिलिङ र कालेबुङमा त ल्याक अफ कोअर्डिनेसन्स अथवा अलिकति कालेबुङले अलिकति न्याय नपाइरहेको जस्तो हामीले उहाँ अफिसर्सहरूको गुनासो सुन्यौँ क्या।
होइन यस्तो नि, यस्तो हेर्नुहोस्, योभन्दा अगाडि कस्तो सरकार थियो मैले भन्न परेन।
ओके,
कानुन कसरी अब कानुनलाई उनीहरूले दुरुपयोग गरे, नियमलाई दुरुपयोग गरे, ऐनलाई दुरुपयोग गरेर उहाँहरूले काम गरेको कुराहरू त थाहा छँदै नै छ। राम्रो कुरोको राम्रै नतिजा, नराम्रोको नराम्रै हुन्छ, तपाईँले त्यो पनि देखिहाल्नुभयो। हिजोको दिनमा जुन चाहिँ कामहरू हुँदै थियो, जुन चाहिँ प्रकारको भ्रष्टाचारहरू हुँदैछ, जुन चाहिँ प्रकारको भनौँ एउटा कानुनको शासन होइन, शासकको कानुन जुन चाहिँ प्रकारले चल्दै थियो, त्यसलाई बन्द गर्नका निम्ति नै आज भाजपा सरकार, हेर्नुहोस् है। र हाम्रो पहिलो प्रायोरिटी नै हो कि हाम्रो जनसेवा प्राथमिकता, हामी जनतालाई जुन चाहिँ डेलिभरी दिनुपर्ने, जुन चाहिँ काम गर्नुपर्ने जनताको निम्ति, त्यो हाम्रो प्राथमिकता हुन्छ। मान्य मुख्यमन्त्रीको त्यो प्राथमिकता रहेको छ र उहाँले जुन चाहिँ कुराहरू भन्नुभयो विधानसभाको भित्रबाट पनि अहिले त लाइभ छन्, तपाईँहरू सबैले पनि देख्नुभयो, पहाड प्रायोरिटी छ। जुन चाहिँ 15-20 साल जुन चाहिँ प्रकारले हाम्रो पहाडको जनता तडपिन पर्यो होइन, हाम्रो जनताले जुन चाहिँ वञ्चनाको शिकार भए, अब उसो त्यसो नहोस्, त्यसका लागि पनि समग्र हाम्रो ब्युरोक्राट्स, हाम्रो समग्र प्रशासनलाई पनि त्यो एउटा अनुरोध सँगसँगै निर्देश पनि मान्य मुख्यमन्त्रीको छन्।
अब भोलि जिटिएको तपाईँ ठुलो मिटिङ गर्नुहुँदैछ नि त, प्रिन्सिपल सेक्रेटरी हुनुहुन्छ डिजास्टर म्यानेजमेन्टको पनि, जिटिए लिएर चारैतिर चर्चा, अब जिटिए के हुन्छ हुँदैन, जिटिएमा भ्रष्टाचारको आरोप, तपाईँले 15 वर्षको सरकारको कुरा गर्नुभयो नि त, इत्यादि कुराहरू लिएर के भन्न चाहनुहुन्छ?
हेर्नुहोस् है, हेर्नुहोस्, यो जिटिएको के हुन्छ भन्ने कुरो तपाईँले चाँडै जानिहाल्नुहुन्छ। जिटिए छ है अहिले पनि त्यसलाई अब भोलि हामीले मिटिङमा चाहिँ यसको के कसो छ त्यो सबै कुरोहरू हामी हेर्छौँ, लिन्छौँ र त्यसलाई फेरि कसरी रिपोर्टिङ गरे बापत आउँदो दिनहरूमा हाम्रो मान्छेहरूको जुन चाहिँ अब यो विकासमूलक कामहरू रोकिनु भएन नि, होइन?
हजुर।
कामहरू चाहिँ रोकिनु भएन, जुन चाहिँ इमर्जेन्सी जुन चाहिँ कामहरू रोकिनु भएन। आज जनतालाई सानसानो कुरोको समस्याहरू भइरहेछ, काहीँ झोडा यो भइरहेछ, काहीँ ल्यान्डस्लाइड भइरहेछ, काहीँ कसैको घर बगाइरहेको छ, यो स्थितिहरू छन्। र यसलाई एकदम रोकथामको निम्ति काम चाहिँ एउटा कन्टिन्युस एउटा उयो त हुन पऱ्यो नि है। र त्यसका निम्ति म निश्चित रूपमा काम एउटा कन्टिन्युस एउटा काम राख्ने हामी निधो गर्छौँ। र डिएम सँगसँगै जिटिएलाई समन्वय राख्दै, प्रिन्सिपल सेक्रेटरी जिटिए समन्वय राख्दै आगामी दिनहरूमा पहाडको सुरक्षालाई प्राथमिकता दिँदै यो कामहरू होस् भन्ने हाम्रो एउटा छ।
मन्त्रीज्यू है, पहाडको जो जुन विशेष गरी नगरपालिका क्षेत्र जो संवैधानिक संस्थानहरू हो, दिशामा तपाईँको डिपार्टमेन्टले के कसो, सरकारले के कसो सोचेको छ?
होइन, सरकारको यसप्रति सोच छ। झट्टै तपाईँहरूले थाहा पाउन सायद यसको चुनाव प्रक्रिया निश्चित रूपमा हुन्छ। संविधानलाई हेर्नुहोस् मानेर हिँड्ने सरकार हुन् है, प्रजा माने डेमोक्रेसीलाई मानेर हिँड्ने सरकार हुन् र सरकारले भनी पनि सकेका छन्, सरकारका जुन चाहिँ यो डिपार्टमेन्टका यो निकायका मन्त्रीले पनि भनिसकेका छन् कि आउँदो झट्टै नै म्युनिसिपालिटीहरूमा इलेक्सनको घोषणा पनि हुन्छ।
Hello, my name is Isha Kumari Ram and I am from West Bengal, currently pursuing BSc Nursing at Athena Group of Institution, Bangalore. I came to know about this institution through online research and recommendation, and after knowing about its academic reputation and facilities, my parents felt that it was the right choice to choose Athena Group of Institution. The campus is well maintained, safe and provide a positive learning environment that helps a student in their academic focus and personal growth. The faculty members are highly experienced and supports the students in every aspect of their studies. Their constant encouragement and their clear way of teaching makes the learning process more effective. The hostel environment is safe and comfortable, which provides a homely and disciplined environment that supports a student in their daily routine and in their studies. Overall, I am proud to be a part of this institution and grateful for the opportunities it gave for my academic and personal growth. And I truly believe that whoever wants to go for medical courses can join this institution. It will be a right and valuable choice for their future. Thank you.